पहिलो शमूएलको पुस्तक 17 अध्याय। मैले प्रार्थना गर्दै थिएँ, प्रभुसँग मैले चाहिँ आँसु बगाउँदै थिएँ अनि मैले भने, प्रभु तपाईँको उपस्थितिबाट, प्रभु तपाईँको त्यो सिंहासनबाट, तपाईँको तर्फबाट प्रभु आज मण्डलीलाई के छ तपाईँले मलाई भन्नुहोस् भनेर म प्रभुको उपस्थितिमा जब थिएँ, परमेश्वरले मलाई केही कुराहरू एकदम नै एकदम नै एकदम नै गहिरो कुरा भन्नुभयो। धेरै व्यक्तिहरूले, धेरै प्रचारकहरूले, धेरै पास्टरहरूले, धेरै व्यक्तिहरूले यो पहिलो शमूएलको पुस्तक 17 अध्यायलाई विभिन्न तरिकाले प्रचार गर्नुहुन्छ र सिकाउनुहुन्छ। तर मलाई छुट्टै प्रकारले पहिलो शमूएलको पुस्तक 17 अध्यायलाई 7 भागमा विभाजन गर्नको लागि प्रभुले भन्नुभयो। सबैले भन्नु 7। जब 7 भन्ने शब्द हामीले बाइबलमा एकदम ध्यान दिएर, यो एकदम नै महत्त्वपूर्ण छ, एकदम नै ध्यान दिएरसँग तपाईँले आज सुन्नुहोला। आज परमेश्वरको वचनलाई तपाईँले यो कुरालाई तपाईँले मिस नगर्नु होला है, मिस नगर्नु होला। कुनै पनि कुराले तपाईँलाई चाहिँ अलिक डिस्टर्ब गर्छ भने पहिले नै भनिहाल्नुहोस्। अघि मैले भनिदिनुहोस्, तपाईँ रेस्टरुममा जान चाहनुहुन्छ रेस्टरुममा जानुहोस् अनि फर्किनुहोस्, बल्ल वचनको म सेवा गर्छु। यदि केही कुराहरू एकदम नै इम्पोर्टेन्ट छ पहिले कुरो गरिहाल्नुहोस्। कसैलाई फोन गर्नु छ गरिहाल्नुहोस्, अनि फोन गरिसकेपछि फोन चाहिँ घोप्टो पारेर राखिहाल्नुहोस्। मेरो फोन चाहिँ पछाडि छ। I want today to everybody, यदि जब बाइबलमा तपाईँले 7 भन्ने शब्द सुन्ने बित्तिकै त्यो चाहिँ परमेश्वरको पूर्णताको नम्बर हो। त्यो चाहिँ पूर्णताको, त्यो चाहिँ परमेश्वरबाटको पूर्णताको त्यो अङ्क हो। सुरुदेखि नै हामी उत्पत्तिदेखि नै हामीले हेऱ्यौँ भने परमेश्वरले सबै कुरा सृष्टि गरिसकेपछि सातौं दिनमा उहाँले विश्राम दिनुभयो र त्यो सातौं दिनलाई परमेश्वरले आशिष दिनुभयो। हालेलुया, हालेलुया। त्यही भएर बाइबलमा यो 7 भन्ने शब्दको धेरै ठुलो अर्थ छ। मण्डलीमा हामीले त्यहाँनिर अब प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर 7वटा मण्डलीहरू छन्। सबैले भन्नुहोस् मण्डलीहरू।
मण्डलीहरू।
त्यहाँनिर मण्डलीहरू छन् 7वटा। त्यहाँ 7वटा यति ठुलो अर्थ छ। 7वटा मुकुटहरूको बारेमा छ, 7वटा ताराहरूको बारेमा छ, 7वटा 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 7वटा, धेरै ठाउँमा 7वटा कुराहरू छ। उत्पत्तिको पुस्तकमा मैले समयलाई अलिकति मैले बचाएर मैले भन्नुपर्दाखेरि उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर 41 पद अनि 40 पद अध्याय तपाईँले त्यहाँनिर हेर्नुभयो भने युसुफको बारेमा छ। युसुफको बारेमा छ। युसुफ जब मिश्र देशमा तिनी जान्छन् अनि त्यहाँनिर उनले सपनाको मिश्र देशमा हुन आउने कुराहरूको बारेमा उनलाई परमेश्वरले देखाउनुहुन्छ र फारो राजाले देखेको सपनाको अर्थ उनले भनिदिन्छन्। अनि त्यसपछि त्यहाँनिर हुन आउने कुराहरू अबको 7 वर्षपछि हुने अनिकालको बारेमा त्यहाँनिर उनले त्यो कुरालाई अर्थ लगाइदिन्छन्। अनि त्यो अनिकाल हुनुभन्दा अगाडि नै परमेश्वरले योसेफलाई त्यो एउटा यस्तो स्थानमा पुर्याइदिनुहुन्छ जुन कारणले गर्दाखेरि 7 वर्षमा हुन आउने अनिकालबाट देशलाई परमेश्वरले बचाउनुहुन्छ। हालेलुया, हालेलुया। हेर्नु, तपाईँले चाहिँ उत्पत्तिको पुस्तकमा त्यहाँनिर हेर्नु भने एउटा शब्दमा त्यहाँनिर म भन्न चाहन्छु, जब त्यहाँनिर योसेफ त्यो स्थानमा पुगिसकेपछि त्यो उनलाई दिएको उत्तरदायित्वमा उनी पुगिसकेपछि उनले के गर्छन्? उनले एउटा कुरा गर्छन्। त्यहाँनिर यस्तो प्रकारको छ, 41 अध्यायमा, 41 अध्यायको 44 पददेखि म पढ्छु। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। फारोले योसेफको नाउँ सापनत पानेह राखे र उनले तिनलाई ओनका पुजारी पोतिपेराकी छोरी आसनतसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिश्रभरि दौडा गर्न लागे। सबैले भन्नुहोस्, दौडा गर्न लागे।
दौडा गर्न लाग्यो।
सुन्नुहोस्, जब उनले त्यो जिम्मेवारीलाई पाउँछन्, त्यो जिम्मेवारीलाई पाइसकेपछि उनी दौडा गर्न थाल्छन्। सबैले भन्नुहोस्, दौडा गर्न थाले।
त्यो जिम्मेवारी जबसम्म तिनीहरूले पाएनन् तबसम्म उनी दौडेनन्। आज केही कुराहरू म एकदमै गहिरो र गहकिलो भन्छु, जो कुरो मण्डलीले सुनेन भने मण्डली मर्न सक्छ। अलिकति कडा छ, कतिले आजको वचन सायद पचाउनु हुन्न होला, तर जुन कुराहरू परमेश्वरको उपस्थितिमा हुँदाखेरि प्रभुले मलाई दिनुभयो त्यो कुरा मैले भन्नै पर्छ। जब योसेफले त्यो जिम्मेवारीलाई, सबैलाई जिम्मेवारी, त्यो जिम्मेवारीलाई पाइसकेपछि त्यसपछि योसेफ मिश्रभरि दौडा गर्न लागे।
जिम्मेवारी,
मिश्रको अर्थ के हो? मिश्रको अर्थ संसार हो। फारोको अर्थ के हो? त्यहाँनिर हेर्दै गर्दाखेरि त्यसको आत्मिक अर्थहरू छ। फारोको अर्थ शैतान भनेर भन्छ। त्यहाँ बाइबल विद्वानहरूले यस्तो अर्थ लगाएका छन्। अनि इजरायलीहरूको अर्थ के हो भनेर भन्दाखेरि चाहिँ अहिलेको हाम्रो विश्वासीहरू। मिश्रका राजा फारोको राज्य सेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडा गर्न लागे। फेरि दौडा गर्न लागे। कहाँबाट निस्केर? कहाँबाट निस्केर? होइन, मिश्र देशमा दौडा गर्नुभन्दा अगाडि अनि योसेफ फारोको सम्मुखबाट निस्केर, फारो को थियो त्यो समयको? राजा थियो। त्यो राजाको सम्मुखबाट निस्केर उनी अब कहाँ दौडा गर्न थाले? मिश्र देशभरि उनी दौडा गर्न लागे। के को निम्ति दौडेको? के को निम्ति दौडेको? तपाईँलाई थाहा छ के को निम्ति दौडेको यहाँनिर? ल, के को निम्ति दौडेको रहेछ त? 30 वर्षको जवान व्यक्ति केही कुराको निम्ति दौडिँदैछ। अनि त्यहाँनिर चाहिँ यस्तो प्रकारको कुरा हुँदैछ। अनि तिनी दौडा गर्न लागे। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। हालेलुया। दुईटा कुरा, सहकाल र अनिकाल। सबैले सहकाल र अनिकाल। सहकालको अर्थ के हो?
प्रशस्त हुनु,
जब प्रशस्त हुन्छ तपाईँ त्यतिखेर दौडिनुपर्छ।
अन्न पानी
हालेलुया। जब अनिकाल हुन्छ नि तपाईँ दौडेर फाइदा छैन। मण्डली, जब अनिकाल हुन्छ नि त्यतिखेर तपाईँ दौडेर फाइदा छैन। तर सहकाल जब प्रशस्त भएको बेलामा दौडिनु पर्यो। तर हामी दौडिँदैनौँ प्रशस्तताको बेलामा। हामी प्रशस्तताको बेलामा आराम गर्छौँ, किनकि सबै कुरा प्रशस्त छ। We have everything. We don't have to run here and there because I have so plenty things. प्रशस्तताको बेलामा कोही पनि दौडिँदैन, सुतेर बस्छ, सुतेर बस्छ। तर यहाँनिर सहकालको समयमा, प्रशस्त भएको बेलामा, जमिनले उब्जनी दिएको बेलामा, त्यहाँनिर यो व्यक्ति जब उसले त्यो जिम्मेवारीलाई पाउँछ अनि त्यो जिम्मेवारीलाई वहन गर्नलाई त्यो व्यक्ति दौडिन थाल्छ। कस्तो बेलामा? सहकालको बेलामा। कस्तो बेलामा?
सहकालको
सहकालको बेलामा। कस्तो बेलामा? प्रशस्तताको बेलामा, जमिनले प्रशस्त उब्जनी दिएको बेलामा। किन? किनकि प्रशस्त भएको बेलामा मैले एकट्ठा गरिन, जम्मा गरिन। के भनेको छ? 7 वर्ष जमिनले उब्जनी दियो, तिनले सहकालका 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे। सबैले भन्छ अन्न जम्मा गरे।
अन्न जम्मा गरे,
भोजन, अर्को शब्दमा भन्नु पर्दाखेरि अन्नको अर्थ हो भोजन। सबैले भन्नुहोस् भोजन। अनि जब हामी भोजन भनेर भन्छौँ, परमेश्वरको वचनमा त्यहाँनिर के छ? परमेश्वरको वचन नै भोजन हो। हालेलुया। अनि फेरि प्रभु येशूले भन्नुभयो, परमेश्वर पिताको इच्छा पालन गर्नु नै मेरो भोजन हो। हालेलुया। यहाँनिर योसेफले त्यो मिश्र देशभरि प्रशस्तताको बेलामा सबै अन्न जम्मा गरे, सहर सहरमा अनाजहरू थन्काए। त्यसले हरेक सहरमा वरिपरिका खेतहरूका अनाज थन्काएर राखे। योसेफले समुद्रका बालुवासरी, सबैले भन्छ समुद्रका बालुवासरी, प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। हालेलुया। कतिखेर दौडेको? कतिखेर दौडेको?
प्रशस्तको,
मण्डली सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, बुझ्नु भएको छैन भने म फेरि दोहोऱ्याउँछु। म सबैलाई देख्दैछु यहाँबाट, तपाईँले मलाई देख्नु भएको छ, म सबैलाई देख्छु। को चाहिँ के गर्दैछ भनेर म यहाँ अगाडिबाट सबैलाई म देख्छु। तपाईँले बुझ्नु भएन भने म फेरि दोहोऱ्याउँछु। कतिखेर मिश्रमा के भन्छ योसेफ दौडिन थालेको?
प्रशस्तताको समय।
यो जवानी अवस्थामा 30 वर्षको उमेर त जवानी अवस्थामा यो त केटीको पछि दौडिनु पर्ने हो नि, होइन र? साथीहरूको पछि दौडिनु पर्ने बेला हो नि, होइन र? हेलो चर्च, यो यस्तो समय हो, यो यस्तो प्रकारको उमेर हो, ल है, यो यस्तो प्रकारको उमेर हो, यो त आफ्नो साथीहरूसँग दौडिने बेला हो। मिश्र देशमा को थियो यसको? यो योसेफको मिश्र देशमा बिहा गरेको भर्खरको श्रीमती बिहा, हेर्नुहोस् त, भर्खर बिहा भएको छैन र? हो कि होइन? भर्खर बिहा भएको छ, भर्खर बिहा भएको छ यो योसेफको। भर्खर बिहा भएको बेलामा त श्रीमतीसँग बस्ने बेला हो, हनीमुन जाने बेला हो, हनीमुनमा दौडिने बेला हो, प्रोग्राम सेटअप गर्ने बेला हो। यो व्यक्तिले अरू सबै कुरालाई छोडेर के को पछि दौडिन्छ? हेलो, प्रशस्ततामा दौडिन्छ। प्रशस्तताको बेलामा त्यो अनिकालबाट देश बचोस् भनेर, त्यो अनिकालबाट देश नष्ट नहोस् भनेर हुन आउने कुराहरूको बारेमा भविष्यको निम्ति ऊ सञ्चय गर्नलाई, अन्नलाई सञ्चय गर्नलाई दौडिन्छ। हालेलुया, हालेलुया।
हालेलुया,
ताली बजाएर प्रभुलाई हामी धन्यवाद दिउँ त, ताली बजाएर प्रभुलाई हामी धन्यवाद दिउँ त। हो, यहाँनिर चाहिँ एउटा अर्को शब्द छ, होशेको पुस्तक सबैले भन्नुहोस् हालेलुया। होशे, मैले होशे भने होशेको पुस्तक तर्फ भने आमोसको पुस्तक, आमोसको पुस्तक 8 अध्यायको 11 पद।
हालेलुया।
परमप्रभु भन्नुहुन्छ, सबैले भन्नुहोस् परमप्रभु भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धरमरिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। हेलो, ल अब कस्तो प्रकारको अनिकाल?
वचनको अनिकाल,
पहिला सुरुमा कस्तो के को अनिकाल हुन गइरहेको थियो मिश्र देशमा?
अन्नको।
7 वर्ष प्रशस्त त्यहाँनिर भूमिले अन्न दियो, प्रशस्त दियो। हेर्नुहोस् त, परमेश्वरको एउटा तरिका, परमेश्वरको एउटा योजना। यो प्रशस्त भएको बेलामा मानिसहरूले प्रशस्तसम्म सञ्चय गरून्, जम्मा गरून्, ताकि उनीहरू आउने अनिकालदेखि न नष्ट हुन्, खतम नहुन्। यसै कारण परमेश्वरले भूमिमा पनि अन्न प्रशस्त मात्रामा उब्जाइदिनु भयो। हालेलुया। मानिसहरूले त्यो मल लगाएर, पानी लगाएर त्यो प्रशस्त भएर उब्जेको होइन, परमेश्वरले स्वयं नै त्यहाँनिर अचम्म प्रकारले प्रशस्त गरिकन भूमिले अब उन्नति के भन्छ उब्जनी दिने बनाइदिनु भयो। चाहे त्यहाँ मल नहाले पनि पानी नहाले पनि प्रशस्त गरिकन भूमिले अन्न दियो, प्रशस्त गरिकन भूमिले त्यहाँनिर अन्न दियो। प्रियहरू, त्यतिखेर एउटा व्यक्ति मिश्र देशमा एउटा व्यक्ति, त्यो पनि भर्खरै विवाह भएको, त्यो पनि भर्खरै त्यो जिम्मेवारीलाई प्राप्त गरेको, त्यो व्यक्ति जवान व्यक्ति, उसलाई परमेश्वरले देखाउनुहुन्छ अबको 7 वर्षपछि भयङ्कर ठुलो अनिकाल हुनेवाला छ। अनि त्यो अनिकालबाट बचाउनुको निम्ति मैले जुन जिम्मेवारी पाएको छु, अब म त्यो जिम्मेवारीलाई प्रयोग गर्नुपर्छ। अब के गर्नुपर्छ?
मैले धनसारहरूमा त्यो सञ्चय गर्नुपर्छ, मैले त्यो अन्न जति हुन्छ त्यसलाई बटुल्नुपर्छ। त्यो योसेफ यति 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 बिजी थियो। Even he was not having time for his lovely wife. त्यस्तो अवस्थामा सायद श्रीमतीले पनि भन्थ्यो होला, तिमी चाहिँ सञ्चय गर्दै जाऊ, जहिले पनि यता दौडिन्छौ उता दौडिन्छौ, पूर्वदेखि पश्चिमसम्म दौडिन्छौ, मेरो लागि त भर्खर बिहा गरेको पनि मेरो लागि समय छैन। कस्तो व्यक्तिलाई उसले बिहा गर्छ थाहा छ? जो चाहिँ परमेश्वरसँग भरोसा र विश्वास गर्ने व्यक्ति होइन थियो, जो चाहिँ योसेफ थियो। त्यतिखेर श्रीमान श्रीमतीको सायद ठटोठटो पनि मिसअन्डरस्ट्यान्डिङ पनि सायद भयो होला, त्यो थाहा छैन। तर एउटै कुरा म योसेफलाई थाहा थियो, म यही 7 वर्ष बित्दा नबित्दै मैले जति सक्छु नि मैले सञ्चय गर्नुपर्छ। हालेलुया। जति सक्छु नि मैले त्यसलाई जम्मा गर्नुपर्छ। हालेलुया। जति सक्छु नि मैले त्यसलाई जम्मा गर्नुपर्छ। मण्डली सुन्नुहोस् ध्यानसँग, यो व्यक्तिले कतिखेर यो काम गर्छ? जब त्यो जिम्मेवारीलाई पाउँछ। सबैले भन्नुहोस् जिम्मेवारी।
जिम्मेवारी।
आज सायद कतिजनालाई तपाईँ घरमा आज अलिकति चाँडै जानुपर्ने छ, हात उठाउनुहोस्। कोही पनि जानुपर्ने छ। आज मेरो छोराको बर्थडे हो, म चाहिँ अलिकति चाँडो जानुपर्छ। अनि मैले उहाँलाई फोन गरेँ, बिहानै फोन गरेँ, अनि गएको आइतबार 10 बजी भएको थियो, नभने आज पनि 10 बजी हो कि भनेर फोन गरेको त, you should go to your near store and recharge your balance भनेर। यसको मतलब मेरो फोनमा त सर्भिस नै रहेछ हिजोदेखि। अनि आज मेरो फोनमा सर्भिस छैन, मैले मेरो छोरालाई ह्याप्पी बर्थडे टु you भनेर गीत गाउनुपर्छ। He was using that time when there was a prosperity. सबैले भन्छ prosperity. जब प्रशस्त भएको थियो त्यतिखेर उनी दौडिन थाल्छन्। मण्डली, हामीसँग जब प्रशस्त हुन्छ हामीले धेरै कुरा याद गर्दैनौँ, किनकि हामीसँग प्रशस्त छ। हामीलाई त्यो म एउटा घरमा गएको थिएँ, अनि उहाँ त्यो किचनमा जाँदै गर्दाखेरि त्यहाँको बहिनीले तेल धेरै हाल्नु भएछ। अनि तेल धेरै भइसकेपछि त उहाँले के गर्नुभयो भने चाहिँ छेउमा गएर त्यो भाँडा धुने ठाउँमा स्वाट्ट घोप्टाइदिनु भयो, तेल घोप्टाइदिनु भयो। अनि त्यसपछि अलिकति चाहिन्छ त्यति मात्र, सुँगुरको मासु बनाउनलाई धेरै तेल चाहिन्न भनेर भन्नुभयो। अनि त्यति भन्नु त पहिले नै बुझेर हाल्नु पर्ने, उहाँले टन्नै तेल हाल्नु पछि चाहिँ सबै घोप्टा म हेरेकै नै भयो। ओ my goodness, हामी अमेरिकामा आएपछि त यस्तो पनि हुँदो रहेछ। किन के भएको? के भएको? हामी धेरै कुराहरू प्रशस्ततामा हामीले ध्यान दिँदैनौँ, त्यसलाई कसरी प्रयोग गर्ने। तर यहाँनिर छ मण्डली, सुन्नु, ध्यान दिएर सुन्नु। अब यो प्रशस्तता चाहिँ तपाईँको किचनमा भएको तेलको बारेमा भनेको होइन, यहाँनिर चामलको बारेमा र मासुको बारेमा, फ्रिजमा भएको मासुको बारेमा भनेको होइन। मैले यहाँनिर एउटा उदाहरण दिँदैछु। त्यहाँनिर त्यो व्यक्तिले जब चाहिँ त्यो जिम्मेवारी पाइसकेपछि उसले कसरी त्यसलाई प्रयोग गर्छ, त्यो दौडिन थाल्छ, त्यसले त्यसलाई गुमाउँदैन। अनि के हुन्छ अब यहाँनिर चाहिँ आमोसको पुस्तक 8 अध्यायको 11 र 12 पदले भन्छ, परमप्रभु भन्नुहुन्छ यस्ता दिनहरू आउँदैछन्। हालेलुया। जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न त पानीको तिर्खा हो, तर परमप्रभु वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। Oh my goodness, this is very dangerous. अब मान्छेले परमेश्वरको वचन के गर्न पाउँदैन रे? के गर्न पाउँदैन रे? के गर्न पाउँदैन भनेको छ? सुन्न पाउँदैन। परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। के को अनिकाल?
वचनको
के को अनिकाल?
अनिकाल।
मेरो बाइबलमा त वचनको अनिकाल हुँदैन भनेर भनेको छ। यहाँ त एउटा कुराको अनिकाल भनेर भनेको छ, वचन सुन्ने तृष्णाको। सबैले भन्नु, सुन्ने तृष्णा। यहाँ वचनको अनिकाल भनेर भनेको छ। के को अनिकाल हुनेछ अरे? सुन्ने तृष्णा। सबैले भन्नु, सुन्ने तृष्णा। यो चाहिँ मानिसहरूको जीवनबाट हटेर जानेछ। They don't want to सिद्धि।
सुन्न रुचाउँदैन।
जब तपाईँलाई अमन हुन्छ नि, जब तपाईँलाई फुल हुन्छ नि, when you say I'm full, that means you are full. You cannot eat another hamburger.
यसको मतलब तपाईँ पूर्ण रूपले भरिसक्नुभयो। यहाँसम्म आयो भन्छ नि, घाँटीसम्म आयो, देखेको छैन, यहाँसम्म आएर यहाँको कुराहरू यहाँसम्म भयो, मलाई यहाँसम्म आयो। कतिले त्यो मजा गरेर भन्छ मेरो यहाँसम्म आइसक्यो भन्दाखेरि चाहिँ अब सिद्धियो। यहाँनिर मेरो वचनले भनेको छ, तपाईँको बाइबलमा चाहिँ के भनेको छ, वचनको अनिकाल भनेर भनेको छ कि, तर यहाँनिर मेरो बाइबलमा त वचन सुन्ने तृष्णा, त्यही भएर चाहिँ सुन्ने तृष्णालाई गोलो भएर लगाउँदा हुन्छ। त्यहाँनिर के सुन्ने? परमेश्वरको वचन, त्यो पनि तृष्णाको अनिकाल हुनेछ। तृष्णा हुने छैन मान्छेलाई, मान्छेलाई भोक लाग्ने छैन, मान्छेलाई सुन्न मन पर्ने छैन, तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धरमरिँदै हिँड्नेछन्, धरमरिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। Oh my goodness, it's very dangerous. यसको मतलब अन्त्य समयमा मान्छेलाई के कुराको अनिकाल हुनेछ अरे?
वचन सुन्नेको तृष्णा।
त्यो सुन्ने तृष्णा, सुन्ने तृष्णा। They don't want to hear. They don't want to hear. If they hear, the faith will come. The Bible ले भनेछ विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रिस्टको प्रचारबाट आउँछ। हालेलुया।
हालेलुया।
अब सुन्नै मान्दैन मान्छेले। They don't want to hear. Even now you don't want to hear. अब अहिले पनि सायद तपाईँ कतिजना हुनुहुन्छ यो सुन्न चाहनु भइरहेको छैन। It is irritating in your ear. Stop, David James, it's too much भनेर भन्दै हुनुहुन्छ भित्रबाट। मेरो बाइबलले यसरी भन्दैछ, परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। त्यो तृष्णा हुने छैन मान्छेलाई। तृष्णा
वचन छ तर सुन्न चाहँदैन।
छ प्रशस्त, तर सुन्ने तृष्णा न छैन। तर यहाँ एउटा जवान व्यक्ति योसेफले त्यो प्रशस्त अन्न भएको बेलामा यो दौडधुप गर्छ, योले यसले जम्मा गर्छ, यसले धनसारहरू बनाउँछ, यसले सञ्चय गर्छ, यहाँसम्म कि बालुवाको के भन्छ समुद्रको बालुवा सरी त्यो अन्न एकट्ठा हुन्छ, जम्मा हुन्छ, सञ्चय हुन्छ। अनि उसले अन्तिममा भनेको छ त्यसको त हिसाब राख्न पनि छोडिदिए। ओ my goodness. तपाईँलाई थाहा छ त्यसको पछि अन्तिममा के हुन्छ? उसले आफ्नै परिवार, ती दाजुभाइहरूले जो बेचेका थिए नि योसेफलाई, ती दाजुभाइहरूले अन्न लिन मिश्र देशमा आउँछ। तपाईँले पढ्दै जानुभयो, उसले आफ्नो परिवारलाई पनि त्यो अन्न, त्यो अनिकालबाट बचाइदिन्छ। लिसन, because of you, किनकि तपाईँको कारणले गर्दाखेरि तपाईँले आफ्नो परिवारहरूलाई पनि बचाइदिनुहुन्छ। किनकि तपाईँले त्यो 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 के भन्छ त्यो निर्णय लिनुभएको कारणले गर्दाखेरि। मैले 11 वर्षमा निर्णय लिएँ कि प्रभु येशूलाई पछ्याउने। त्यो निर्णयले गर्दाखेरि अस्ति मेरो बाबा बितेर जानुभयो, अस्ति मेरो बाबा प्रभुमा सुत्नुभयो। उहाँ मण्डलीको एल्डर हुनुहुन्थ्यो, उहाँ मण्डलीको एल्डर हुनुहुन्थ्यो। गाउँलेहरूले उहाँलाई मानेको, उहाँ गाउँको मान्छेहरूले उहाँलाई सल्लाह लिन आउँथे। उहाँ अलिकति राजनीतिक टाइपको मान्छे हुनुहुन्थ्यो, तर पनि गाउँलेहरूले उहाँसँग धेरै सल्लाह लिन्थे। अनि मण्डलीमा पनि उहाँ एकदमै असल व्यक्ति हुनुहुन्थ्यो जब उहाँले प्रभुलाई जीवन दिनुभयो। मैले मेरो बाबालाई प्रभुमा जित्ने मौका पाएँ, मैले मेरो आमालाई प्रभुमा जित्ने मौका पाएँ, मैले मेरो सम्पूर्ण परिवारलाई प्रभुमा जित्ने मौका पाएँ। अब मैले केही कुराहरू भने भने मण्डली सुन्नुहोस्, मेरो परिवारले कान खोलेर सुन्छ। मैले सानो कुरा भनिहालेँ भने पनि उहाँहरूले कान खोलेर सुन्नुहुन्छ। त्यो योसेफको कारणले गर्दाखेरि उसले सम्पूर्ण के भन्छ देशलाई मात्रै नभएर, तपाईँलाई थाहा छ त्यहाँनिर तपाईँले पढ्दै जानुभयो भने संसारको सबै देशहरू मिश्रमा अन्नको लागि गए। मलाई थाहा भएन अमेरिका गयो कि गएन त्यतिखेर, किनकि सारा देशमा अनिकाल परेको थियो भनेर भनेको छ। त्यो सारा देश भनेको अमेरिका पनि पर्छ होला। सारा देशमा अन्नै थिएन। अनि सबै कहाँ गएका थिए? मिश्र देशमा। कसले जम्मा गरेको अन्न खानालाई? कसले जम्मा गरेको? सारा देशले। All over the world there was a famine, great famine.
In the whole world भनेर भनेको छ त्यहाँनिर इङ्ग्लिस बाइबलमा। Whole world had a great famine. त्यो अनिकालबाट देशहरूलाई बचाउन एउटा व्यक्तिलाई प्रभुले खडा गर्नुभयो। हालेलुया। ताली बजाएर परमेश्वरलाई त बाटोमै धन्यवाद दिनुहोस्। तर म चाहिँ अब अगाडि बढ्न म चाहन्छु। आज दिनभरिको कन्फरेन्स हो हाम्रो यो। अघि नै भनेको भए म आज आउने थिएन होला, तर डेभिड जेम्स 2 घन्टा भनेर भन्नुहुन्छ पास्टर बाबुले, 1 घन्टा त पास्टर डेभिडले लिनुहुन्छ, त्योभन्दा पनि धेरै। मेरो वचन सिद्धि हो, I finish. तर अरू बेलामा चाहिँ मौका भएको बेलामा, फुर्सद भएको बेलामा हामी अब चाहिँ अनिकाल के को हुनेछ अरे? अनिकाल के को हुनेछ? अब बोल्नु न, तपाईँले म सबै हेरिरहनु भएको छ, बोल्नु न, के को अनिकाल?
वचन सुन्ने तृष्णाको।
तृष्णा हुने छैन। अनि तपाईँले चाहिँ कोरस गाउनुहुन्छ, तृष्णा देऊ मलाई पवित्र आत्माको, अब मलाई वचन सुन्ने तृष्णा छैन, भजन गाएर घर जान्छु। ए होइन? When the Holy Spirit comes upon you, you will receive the power भनेर भनेको छ बाइबलले। जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ, तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। सबैले भन्नु शक्ति, सबैले भन्नु शक्ति।
शक्ति।
जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, when the Holy Spirit come upon you, you will receive the power and you will be, के भनेछ इङ्ग्लिसमा, अनि तिमीहरू चाहिँ यरूशलेम र यहुदिया र सामरियामा तिमीहरू गवाही मात्रै त्यहाँ होइन, पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू गवाही हुनेछौ। हालेलुया।
हालेलुया।
जब पवित्र आत्मा हुनुहुन्छ। Oh my goodness, listen, this is very strong. तपाईँले के सोच्नु भएको छ पवित्र आत्मालाई? मण्डलीले के सोच्दैछ पवित्र आत्माको बारेमा? आज धेरै मण्डलीहरूमा पवित्र आत्माको बारेमा प्रचार हुँदैन, पवित्रताको बारेमा प्रचार हुँदैन, पवित्र आत्माको भरिपुरीको बारेमा प्रचार हुँदैन, पवित्र आत्माको शक्ति र सामर्थ्यको बारेमा प्रचार हुँदैन। किनकि त्यो हुने बित्तिकै मण्डली पवित्रतर्फ जान्छ। हेलो, आज अन्तिम समयमा मैले त्यहाँनिर सुन्दै थिएँ हिजो, त्यहाँ कति मण्डलीले यसो भनेर त्यहाँनिर 9वटा मण्डली छन्, अनि त्यहाँ अरू मण्डली यसरी भन्छ, ओ डेभिड जेम्स आउँदै हुनुहुन्छ, अगमबाणी हुन्छ, डेभिड जेम्स आउँदै हुनुहुँदो रहेछ, त्यहाँनिर धेरै चङ्गाइले छुटकारा हुन्छ, अनि पवित्र आत्माको भरिपुरी हुन्छ, हाम्रो जवान भाइ बहिनीहरूको सबै पाप र अधर्महरू देखा पर्छ। यसै कारण त हामी हाम्रो जवान जवानीहरूलाई पठाउन दिएनौँ त्यो मन के भन्छ सम्मेलनमा भनेर भनिन्छ। किनकि त्यहाँनिर जाने बित्तिकै हाम्रो जवान जवानीको के देखा पर्छ रे? हेलो, चरित्र देखा पर्छ। यसै कारण हाम्रो जवान जवानीहरूको चरित्र देखा परेर, किनकि हामी अमेरिकामा छौँ नि, अमेरिकामा छौँ, किनकि हामीलाई एकदम स्वतन्त्रता छ, कसैले हाम्रो चरित्रको बारेमा भन्ने अधिकार। हेलो, हामी यस्तो देशमा छौँ, कसैले हाम्रो चरित्रको बारेमा भन्ने अधिकार छैन। You better stop. You don't have any authority to talk about my character. तर त्यहाँनिर त अगमबाणीको सेवकाई हुन्छ, त्यहाँनिर हाम्रो जवानहरूको चरित्रको बारेमा खुल्ला हुन्छ, अर्को मण्डलीले थाहा पाउँछ, अर्को व्यक्तिले थाहा पाउँछ। यसै कारण के गर्छौँ हामी? हाम्रो जवान भाइ बहिनीहरूले जाने निर्णय गरेनन्। अनि त्यसपछि मैले त्यहाँनिर भने, ल कतिवटा मण्डलीले निर्णय आउने निर्णय गरे भनेर 9वटा मण्डली मान्थे, 4वटा मण्डलीले पास भयो। मैले भने त्यो सबै जति छन् तिनीहरूले जतिले चाहिँ आउन चाहन्छन् बोलाउनुहोस्। हालेलुया। त्यही भएर चाहिँ catch the fire youth conference छ यो आउने शनिबार। मण्डली, मैले यहाँनिर पास्टर बाबुले भनिसक्नुभयो, 7वटा चाबी त आज पुरा हुँदैन होला, निचोड गर्नुहोस्, निचोड गर्नुहोस् भने त्यो निचोडमा लैजानुहोस् भने म अब सबैलाई निचोर्नु पऱ्यो नि। तपाईँ जब फोनको अनिकालमा पर्नुहुन्छ, मैले भन्ने तपाईँले एकदम 1 मिनट प्रे गर्न सक्नुहुन्न भन्न खोजेको। जब त्यो अनिकालको समयमा पर्नुहुन्छ नि, अन्तिम समयमा मण्डली, it will be too late, late भयो, अब हुँदैन।
तपाईँ त्यतिखेर सङ्गति गर्न खोजेर, त्यतिखेर तपाईँ चाहिँ उपवास बस्न खोजेर, तपाईँ आराधना जान छोडेर आइतबारको शनिबारको सातै दिन म अब सबै कुरा छोडिदिन्छु, म सङ्गति जान्छु भनेर तपाईँ पाउनुहुन्न। त्यतिखेर लेट भयो, सिद्धियो। किनकि तपाईँ कस्तो समयमा हुनुहुन्छ? अब अनिकालको समयमा हुनुहुन्छ। मण्डली, मैले एउटा फोनको एउटा साँचो उदाहरण दिएको थिएँ। जब त्यो फोनमा सर्भिस सिद्धिन्छ, हामी त्यसलाई चलाउन सक्दैनौँ, त्यो गयो। मेरो फेसबुक छैन, फेसबुक भए पनि चलाउन मिल्दैन, अब के भने के पनि छैन, छँदै छैन। हामी अनिकालको समयमा हामी छैनौँ अहिले, हामी प्रशस्तताको समयमा छौँ, जहाँनिर चाहिँ हामीलाई प्रशस्त परमेश्वरको वचन सुन्न पाइन्छ। हालेलुया। अब यतिखेर के गर्ने मण्डलीले? के गर्ने? दौडा गर्न थाल्ने, दौडा गर्न थाल्ने। त्यो योसेफले जब अधिकार पाए, यहाँनिर यस्तो प्रकारको मैले सातवटा चाबीको बारेमा परमेश्वरको वचनले मलाई चाहिँ के भन्छ, यो पहिलो शमूएलको पुस्तक 17 अध्यायमा राखिदिनु भएको थियो। त्यो सातवटा चाबीहरूमध्ये एक नम्बरको चाबीलाई म पढेर सुनाउँछु, म सुनाउँछु, ध्यान दिनु होला। मेरो वचनको समय त सिद्धिसकेको छ नि, होइन र? हजुर, र पनि अलिकति तपाईँले भनिहाल्नुभयो, म अगाडि बढ्छु। 17 अध्यायको 1 नम्बरको चाबी 14 पददेखि 19 पदसम्म। दाउद चाहिँ कान्छा थिए। ती पहिला 3 युवकहरू साउलको पछि लागेका थिए, तर त्यस बेला, ल ठिक छ, 12 पददेखि तपाईँले बुझ्नको निम्ति। अब दाउद यिशै भन्ने एप्रातीका छोरा थिए, जो यहुदाको बेथलेहेमका थिए। यिशैका 8 भाइ छोराहरू थिए। साउलको पालोमा तिनी कमजोर र वृद्ध भइसकेका थिए। तिनका जेठा, माइला र साइला छोराहरू चाहिँ युद्धमा साउलको पछि लागेका थिए। जेठा एलियाब, साइला माइला अबिनादाब र साइला सम्मा थिए। दाउद चाहिँ कान्छा थिए। ती पहिला 3 युवकहरू साउलको पछि लागेका थिए। तर त्यस बेला दाउद साउलको छाउनी र बेथलेहेममा आफ्ना पिताका भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे। सबैले भन्नुहोस्, भेडाको हेरचाह। त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। एक दिन यिशैले आफ्ना छोरा दाउदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10वटा पनीरचाहिँ तिमीले सहस्रपतिको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। तिनीहरू साउल र इजरायलका सबै मानिसहरूसित एलाहको बेसीमा पलिस्तीहरूका विरुद्धमा युद्ध गर्दैछन्। दाउद कहाँ थियो? भेडा गोठाला थियो, जङ्गलमा थियो। अनि त्यसपछि चाहिँ उसले यिशैको के भन्छ, यिशैले आफ्नो छोरालाई बोलाएर दाउदलाई भन्छ, ए दाउद, यिनीहरू यहाँ आऊ। एक दिन यिशैले आफ्ना छोरा दाउदलाई भने, तिम्रा दाजुहरूका लागि यी 5 पाती चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यिशैले आफ्नो छोरालाई जिम्मेवारी दिन्छ। हालेलुया। के गर्ने जिम्मेवारी? के गर्ने जिम्मेवारी?
खाजा पुर्याउने
त्यो खाजा, त्यो भोजन पुर्याउने जिम्मेवारी। अनि त्यो जिम्मेवारीलाई दाउदले कुशलताको साथमा निभाउँछ। जब तपाईँले जिम्मेवारी पाउनुहुन्छ, त्यो जिम्मेवारी चाहिँ भजन उठेर चाहिँ भजन सङ्ग्रह पढ्ने चाहिँ एक लाइन र दुई लाइन मात्रै होइन। यहाँनिर हरेक प्रकारको जिम्मेवारी छ। जब जिम्मेवारी, सबैले भन्नु जिम्मेवारी।
जिम्मेवारी।
जब तपाईँले जिम्मेवारी पाउनु, एउटा आमा भएको हैसियतले तपाईँको आमाको जिम्मेवारी छ है। तपाईँ मण्डलीमा एउटा युथ भएको कारणले युथमा एउटा युथहरूको जिम्मेवारी छ। बाबा भएको कारणले बाबाहरूको जिम्मेवारी छ। छोराहरू भएपछि छोराहरूको जिम्मेवारी छ। आमा बुवा भएपछि आमा बुवाको जिम्मेवारी छ। मण्डलीमा विश्वासी भएपछि विश्वासीहरूको जिम्मेवारी छ। अगुवाहरू भएपछि अगुवाहरूको जिम्मेवारी छ। पास्टर र ठुल्ठुलो स्थानमा भएका व्यक्तिहरू भइसकेपछि, परमेश्वरले राखिसकेपछि त्यो जिम्मेवारी छ। जब तपाईँले जिम्मेवारी पाउनुहुन्छ, त्यो जिम्मेवारीलाई योसेफ समान, दाउद समान, सुन्दै हुनुहुन्छ? If I ask some question, you will not able to answer me.
जब तपाईँले जिम्मेवारी पाउनुहुन्छ, तपाईँले त्यसलाई बिना गनगन, बिना प्रश्न तपाईँले निभाउनु पर्ने हुन्छ। यो दाउद एकदम जवान थियो। नाइमा जान्न, अरूलाई पठाउनुहोस्, मलाई डर लाग्छ त्यो लडाइँमा जानलाई भनेर भनेन। बाबाले दिएको जिम्मेवारीलाई उसले बिना गनगन उसले त्यसलाई पुरा गर्छ। जिम्मेवारीको चाबी, सातवटा चाबीहरूमध्ये एक नम्बरको चाबी जिम्मेवारीको चाबी। जब यो जिम्मेवारी हामीले निभाउँदैनौँ नि मण्डली, परमेश्वरले फेरि अर्को जिम्मेवारी दिनुहुन्न। तपाईँलाई कुनै जिम्मेवारी दिनुभएको छ केही गर्नलाई, चाहे त्यो जिम्मेवारी ठुलो होस् चाहे त्यो जिम्मेवारी सानो होस्। दाउदलाई उसको बाबा यिशैले कस्तो जिम्मेवारी दिएको छ? साधारण जिम्मेवारी दिएको छ। के गर्ने? खाजा लिने, बोक्ने, कहाँ लगेर दिने? छाउनीमा लगेर गाईहरूलाई दिने। साधारण जिम्मेवारी। It's easy responsibility, but he did it that. जब त्यो जिम्मेवारीलाई उसले बिना गनगन, बिना प्रश्न उसले निभाउँछ, त्यसपछि छवटा चाबी चाहिँ एकदम भयानक छ। त्यो कुनै समय भनौँला, कुनै समय प्रभुले मलाई मौका दिनुभयो भने भनौँला। यदि पहिलो चाबीमै हामी विश्वासयोग्य छैनौँ भने हामी पछि सुन्ने छवटा चाबी जो छ कदापि हुँदैन। मण्डलीले यो चाबीहरूको बारेमा थाहा गरेन भने मण्डली मर्ने सम्भावना छ। त्यो मण्डली मर्न मर्न लागेको हुन्छ, मर्न मर्न जतिखेर पनि मर्न सक्छ त्यो मण्डली, किनकि परमेश्वरले त्यो मण्डलीलाई जिम्मेवारी दिनुभयो, तर त्यो मण्डलीले त्यो जिम्मेवारीलाई बुझेन। हेलो, हामी काम गर्छौँ अनि हामीलाई काम दिएको, हामीले काममा दिएको त्यो जिम्मेवारीमा हामी विश्वासयोग्य भएनौँ। हामीलाई दिएको त्यो जिम्मेवारीमा हामी लगनशील भएनौँ। हामीलाई दिएको त्यो जिम्मेवारीमा हामीले त्यसलाई बिना गनगन अथवा बिना प्रश्न हामीले त्यसलाई निभाएनौँ भनेदेखि हाम्रो प्रमोसन हुन्छ? काम गर्ने ठाउँमा प्रमोसन हुन्छ? फायर पो हुन्छ। जिम्मेवारी हामीले हिजो बुझेका नभए तापनि अमेरिकाको कतिको के भन्छ सिस्टमले हामीले जिम्मेवारी कसरी निभाउनु पर्छ भनेर सिकाएको हुन्छ मण्डली। तर दुःखको कुरो, क्रिस्चियनहरूले बाहिरको जिम्मेवारी हामीलाई यहाँनिर खान पर्ने, कमाउनु पर्ने, पैसा कमाउनु पर्ने, हामी अलिकति ठुलो त्यो जिम्मेवारी काममा हामी एकदम लगनशीलताको साथमा हामीले त्यसलाई गर्छौँ। समयमा उठ्छौँ, समयमा तयारी भएर काममा जान्छौँ, गाह्रै भए तापनि समयमा पुग्छौँ, पोइन्ट लाग्नेदेखि बच्छौँ अनि दिएको जिम्मेवारी हामीले पुरा गर्छौँ। अनि एक दिन यस्तो हुन्छ, बोलाएर उसले भन्छ, Hi Chandra, how are you doing? We're going to promote you as a supervisor because you're so faithful in your responsibility. Hallelujah. त्यो व्यक्तिलाई परमेश्वरले त्यो एकदम नै त्यो विश्वासयोग्य भएको कारणले गर्दाखेरि अनि माथि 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 माथि। तपाईँलाई थाहा छ योसेफ के भयो? योसेफको अवस्था माथि माथि छ। त्यो जब दौडा गर्छ त्यसपछि पढ्दै जानुहोस् न, योसेफलाई परमेश्वरले के के गर्नुहुन्छ त्यहाँनिर। त्यही भएर बाइबल पढ्नुपर्छ हामीले। मण्डली, यो एक नम्बरको चाबी नै काफी छ, तर छवटा चाबी चाहिँ झन् गहिरो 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 हुँदै जाँदैछ। अनि कुनै समयमा प्रभुले मौका दिनुभयो भने म त्यो छवटा चाबी भन्ने म कोसिस गर्नेछु। मैले आज भन्न खोजेको एक नम्बरको चाबीमै हामी विश्वासयोग्य छैनौँ भने मैले भन्ने छवटा चाबी हामी विश्वासयोग्य हुन सक्दैनौँ, सहनै सक्दैनौँ। यदि एक नम्बरको चाबी मण्डलीले सहन सकेन भने, गर्न चाहेन भने अरू त सहन त एकदम टाढाको कुरो हुन्छ, डरलाग्दो छ। मण्डली, जब तपाईँले जिम्मेवारी पाउनुहुन्छ तपाईँले के गर्नुहुन्छ? जिम्मेवारीलाई कसरी लिनुभयो? How you think about the responsibility? के सोच्नु भएको छ? मण्डली परमेश्वरको कुराहरूमा वचन प्रचार गर्ने जिम्मेवारी, भजन पाठ पढ्ने जिम्मेवारी। मण्डलीमा हामी यस्तो यस्तो मात्रै देख्छौँ, लिड गर्ने जिम्मेवारी, प्रार्थना गर्ने जिम्मेवारी।
तर त्योभन्दा पनि धेरै ठुलो जिम्मेवारी छ। तपाईँले अनिकालबाट व्यक्तिहरूलाई बचाउनको निम्ति तयार हुनुहुन्छ कि? तपाईँ भजन सङ्ग्रह पढेर चाहिँ अनिकालमा व्यक्तिहरूलाई बचाउन सक्नुहुन्न। एउटा तपाईँले लिड गर्दैमा तपाईँले चाहिँ मानिसहरूलाई अनिकालबाट बचाउन सक्नुहुन्न। अलिकति वचन प्रचार गर्दैमा तपाईँले चाहिँ मानिसहरूलाई हुन आउने अनिकालहरूबाट बचाउन सक्नुहुन्न, किनकि त्यो अनिकाल आउँदैछ। त्यसको निम्ति तपाईँ हरेक दिन दौडा गर्नुपर्छ। हालेलुया। हप्तामा एक दिन मात्रै होइन भन्न खोजेको। हेलो, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ कि तपाईँले मन्डे पनि गएर त्यही लिड गर्ने काम गर्नुहुन्छ, मन्डे पनि गएर प्रचार गर्नुहुन्छ, एभ्री डे त्यही हुन्छ? त्यही हुन्छ? हुँदैन। तपाईँले हप्तामा एक दिन कसो कसो गरिदिइहाल्नुहुन्छ। तर यहाँनिर चाहिँ योसेफ हरेक दिन दौडा गर्दैछ। त्यो अधिकार पाइसकेपछि, रेस्पोन्सिबिलिटी पाइसकेपछि। हालेलुया। आउनुहोस्, हामी आफ्नो खुट्टामा उभिनेछौँ। परमेश्वर।